आगलागीको घटना अहिले भएको छ र हामी त्यहाँनिर तपाईँलाई लगेर जाँदैछौँ।
नरौ नानु नरौ।
आगलागीले निकै नै क्षति पुर्याएको भन्ने खबर छ, हेरौँ कति पुर्याएको छ।
ए धन्न
तर यहाँ आएर हेर्दाखेरि आगो निभाइसकेको अवस्था हामीले पायौँ। र यो चाहिँ सूर्योदय नगरपालिका वार्ड नम्बर 9 रम्फोक स्थित स्थानीय धनबहादुर तामाङ, अर्थात् उहाँलाई कामी तामाङ पनि छ उहाँको नागरिकताको नाम, उहाँको गोठमा आगलागी भएको हो र आगलागीले यो क्षति पुर्याएको हामीले देखिरहेका छौँ। र उहाँको चाहिँ यो जुन तपाईँले घर देखिरहनु भएको छ, यो पहिला आगलागी भइवरी उहाँले बनाउनु भएको हो र अहिले चाहिँ यहाँ गाईको गोठ थिएछ र गाईको गोठमा आगलागी भएको छ र गाई चाहिँ स्थानीयवासीले अगाडि नै सारिदिइसक्नु भएको छ।
गाई थियो यहाँ? ए के भएन नि गाईलाई? हजुर ए
गाउँमा बस्नुको फाइदा यही छ, स्थानीयवासीहरू सबै जागरुक भएर आफ्नै जस्तो सम्झेर चाहिँ सबैले गाईको गोठबाट चाहिँ गाईहरू हटाइसक्नु भएको छ र गाईहरू जल्न पाएन र चाँडै नै सूर्योदय नगरपालिकाको दमकल समेत आएर आगो नियन्त्रणमा ल्याएको र स्थानीयवासीले गोठ समेत भत्काएको कारणबाट धेरै क्षति हुन चाहिँ नपाएको हामीले जानकारी प्राप्त गरेका छौँ र अहिले त्यस्तो धेरै क्षति भएको छैन,
आउँदैन यहाँबाट नआउँदा। यताको काठको घर भए चाहिँ खतमै हुन्थेछ नि गोठ नि। यो धन्न काठको घर भएको भए त तपाईँहरूको दुइटै घर आज।
त्यो घर त पहिला जस्तै भयो नि।
पहिला जस्तो सेम त्यो खोले पकाएर छोडिदिनु भएको थियो क्या?
सामान्य मात्रै क्षति भएको छ र अहिले आगो नियन्त्रणको क्रममा रहेको छ। बाँकी दृश्य जस्ताको तस्तै हामी तपाईँलाई देखाउँदैछौँ र यहाँनिर निकै ठुलो क्षति हुने अवस्था थियो, तर यो क्षतिबाट चाहिँ अहिले बचेको छ यो दुई घर।
कहाँ गयो यहाँको घर त नि? कति बेला खबर गर्नुभयो उहाँहरूलाई चाहिँ?
यहाँ लगभग आधा घन्टा भयो होला अब।
ए
आधा घन्टा अलिक पुगेको छैन होला, आधा घन्टा अलिक भएको छैन,
धन्न ऊ त्यो लिस्नुमा कसरी धन्न लागेन है, त्यहाँ लाग्यो भए त यो काठकै।
लागेन छ उता सिमाना। आगोको जुम्मै यतै आयो नि त, हो त्यतिखेर लाग्यो। ऊ सबै सिधै चर्किएको छ मेरो जुम्मै।
ए
ऊ
यो काठको उ त्योमा लागेको भए त अनि स्थिति तनाव
त्यता लाग्यो, पल्लो रोड समाउनु, त्यहाँबाट यता माथि समाउनु, सबै आइगयो त्यो नि मेरो एकै तालमा सबै।
एकै तालमा धन्न नि।
यो गाई पालो मैले नपाल भन्नु लाग्यो कहिलेदेखि हो, गाई नपाल है सक्दैन, अब सक्दैन गाई नपाल भनेको। हेर्नु न आज अर्को दशा देख्नु परेन।
है तेरि हो, ऊ त्यो धबुमा लागेको थियो भने त
ऊ छिर्यो, ऊ छिर्यो, माथि सबै जुम्मै भेटाइहाल्थ्यो नि,
भेटाइहाल्थ्यो नि। यो घर कहाँ दुइटै घर एकैतालमा सब
खतम भइहाल्थ्यो।
धन्न धन्न उ त्यतापट्टि थियो होइन। यहाँ चाहिँ के थियो, गोठ हो यो?
गोठ थियो। फेरि रहेनछ काकाहरू कता गएछ, कोही छैन त घरमा।
मोटर तेलबाटै गोठमा आगो बाल्दाखेरि सल्केको अरे होइन?
ऊ त्यो पल्लोमा कसरी लागेन रहेछ नि?
मान्छे पर्ने होला गएर। टोइलेट पनि गएछ, टोइलेट।
खै यो हो त टोइलेट त। है धन्न अर्को दशा गरेर राम्रै रहेछ र यो घर जोगियो, नभए यो घर नजोगिने। अब यति गरेर एकताल पानी हालिदियो भने चाहिँ भित्रको
सक्यो कि क्या पानी?
यति छिटै कहाँ सकिन्छ त्यत्रो।
नानी रोएको रहेछ नि बिचरा बहिनी एउटा माथि नि भाइ त नरौ न भन्छु। बाजेले अनि बाजे पनि छैन अरे फेरि। बाजेलाई चाहिँ मन्दिरमा यो आगो जल्दैछ अरे गोठमा होइन, सब गएको छ अरे, बाजे चाहिँ छैन।
कहाँ गयो त्यो बाछी?
अन्त अनि त्यो बढी होइन त।
अँ हजुर खोले पकाउँदै लागेछ। यो घरमा सल्केको भए त सबै घर खतमै हुन्थ्यो नि। त्यसमा भेट्नु भने त यो दमकल समकलले कहाँ थाम्दैन थियो नि।
अब एकताल पानी खोलेर यो रको आगोलाई निभाइयो भने त अब त सकियो।
यहाँको एउटा गोठ चाहिँ सबै नष्ट, गोठ मात्रै थियो।
यहाँ भित्तामा खोले पाउने ठाउँ थियो क्या।
फुल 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 भन्नु। गाईको खोलेको आगोबाट
खोलेको आगोबाट त रहेछ त। पहिला पनि लागेको नि यो घर त।
ए हो, ए हो त रहेछ, कालै छैन।
यो आगलागी भयो अरे यो घर। अँ हो, अँ
यता उयो कपडा पनि हालिदिनु ल, उयो तल पुरै हालिदिनु त्यहाँ। त्यो
उयो गरेर गर्दा बाँच्छ, जाउँ न तिमी गर्दै गर्दै।
गर्दै पनि आउनु। कसको घर हो त यो नाम भन्नु?
यो कामी तामाङ हो। के तामाङ भन्छ? कामी तामाङ भन्छ नि। अँ अँ
यहाँको उसको नाम खै कामी तामाङ हो कि खै के पो भन्छ हौ, कामी तामाङ जस्तो देख्छ।
अँ हो अँ
मल्ल चाहिँ, मल्ल चाहिँ यता आउनु त तपाईँ।
बाको नाम कामी तामाङ नि? अँ कामी तामाङ। धन्न आज भगवान्ले बचाएको।
बचाएकै भयो।
यो घरमा आग लाग्यो भए यो दुईवटा घर त झिरिपै हुन्थ्यो। हो कि होइन भन्नु त?
हो,
कस्तो हुँदा जोगिएछ त्यो घर।
पुरै यसलाई पनि भिजाइदिउँ न।
अँ भिजाइदिउँ भिजाइदिउँ। बाख्रा छैन उता निकालिसक्यो।
त्यो बाख्रा निकालिदिनु त त्यो भित्रको।
तपाईँको खुट्टा र घोच्चाइ काटियो।
अब चाहिँ पस्ता हुन्छ।
यो पनि यो लागेको भए त बाख्रा त खतम हुन्थेछ नि। यो पल्लोमा लागेको भए त यो दमकल समकलले के भेट्थ्यो? हट्टे।